हेलो एभ्रिवान, नमस्ते अनि फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, नयाँ भिडियोको साथमा आज पनि फेरि उपस्थित भइसकेको छु। आजको भिडियो के बारेमा छ भन्ने कुरा त तपाईहरुले पक्कै पनि अनि थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ होला। कतिपय धेरै कर्मचारी साथीहरू हुनुहुन्छ होला म जस्तै, जो म जागिर गरेर 5 वर्ष बितिसक्दा समेत मैले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका प्रक्रियाहरू के के हुन्छन् भन्ने कुरा मैले पनि क्लियरसँग बुझेको थिइनँ। त्यस्तै म जस्ता थुप्रै पुराना तथा नयाँ कर्मचारी साथीहरू हुनुहुन्छ भने कृपया यो भिडियोलाई एकचोटि स्किप नगरिकन हेरिदिनु होला र मन परेमा एक लाइक दिनुहोला। एकदमै उपयोगी लाग्यो भनेपछि सेयर गरेर साथीहरू माझ पनि पुर्याइदिनु होला भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्नुभयो भने मैले अपडेट गर्ने हरेक खालका नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको माझ पुग्नेछन्। साथीहरू, आज म कुरा गर्न चाहन्छु कि हाम्रा डकुमेन्टहरूको बारेमा। म सुरुमा नागरिकताबाटै कुरा गर्न चाहन्छु। सुरुमा चाहिँ म मेरो नागरिकतामा वंशजको आधारमा बनेको नागरिकता माइतकै जात थियो। विवाह त गरिसकेको थिएँ, तर नागरिकतामा जात चाहिँ माइतकै थियो।
र सोही क्रममा 2076 सालमा मैले शिक्षक सेवा आयोग पास गरेर शिक्षकको नियुक्ति लिएँ।
अनि त्यहाँ सम्पूर्ण कागजातहरूमा कर्मचारी सञ्चय कोष भयो, अनि नागरिक लगानी कोष, अनि त्यसपछि लिएर प्यान नम्बर, हरेक ठाउँमा मैले माइतकै कास्ट राखेको थिएँ। त्यो ठिकै थियो, त्यो भरेँ बुझाएँ, कार्ड बनेको थियो, ठिकै थियो। तर पछि केही विशेष कारणले मैले नागरिकता फेर्नु पर्यो र नागरिकतामा चाहिँ आफ्नो पतिको थर कायम गर्नुपर्ने भयो। नाम थर कायम गर्दाखेरि नागरिकताको पछाडिपट्टि मैले थर थप्नुपर्ने भयो र थपेँ, ठिकै थियो। तर ब्याङ्क खातामा तर मैले आजभोलि प्रायःजसो चेक चलाइँदैन नि त, प्रायःजसो मोबाइल ब्याङ्किङ, एटिएम कार्ड चलाउने हुनाले ब्याङ्कमा समेत मैले थर परिवर्तन गरेको थिइनँ। पहिला वंशजको आधारमा मेरो नागरिकतामा जे थियो त्यही नै थियो। अनि ठिकै छ भन्ने भएको थियो। अनि अब सुर्खेत आएको बेलामा अब मैले चाहिँ कर्मचारी सञ्चय कोष कार्यालयमा केवाइसी, फोटोसहितको केवाइसी भर्नुपर्छ नि त, त्यो भरेको छैन भनेर म चाहिँ अब जानु पर्यो, ए आएको मौकामा भनेर गएको थिएँ। भिडियो पनि बनाएको थिएँ, साथीहरूले हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला, त्यहाँबाट पनि तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ। अनि गएको सबभन्दा सुरुमा म चाहिँ सञ्चय कोष कार्यालयमा गएँ, नागरिकता देखाएँ, नागरिकता अनुसार त त्यहाँ छैन। त्यसपछि उहाँहरूले मलाई पठाइदिनु भयो। उहाँहरूले मलाई 3वटा ठाउँमा सच्याएर ल्याउन भन्नुभयो। अनि सच्याउनु पर्ने चाहिँ यो प्यान कार्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी सबैसँग छ यो व्यक्तिगत स्थायी लेखा नम्बर, व्यक्तिगत स्थायी लेखा नम्बर। यसमा पनि हामीले सच्याउनु पर्यो। यसमा पनि नागरिकतामा जे छ त्यो नै बनाउनु पर्यो। अनि त्यसपछि लिएर सिम कार्ड, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो सिम कार्ड लाग्यो कि साथीहरू। अहिले मैले जुन सिम चलाइरहेको छु यो सिम चाहिँ मैले चलाएको करिब 10 वर्ष भयो। मोबाइल ब्याङ्किङ अनि त्यसपछि यहाँ कर्मचारी सञ्चय कोषमा सबैतिर मैले यही नम्बर नै राखेको थिएँ। अनि त्यहाँ सञ्चय कोषमा गएर हेर्दाखेरि त यो सिम चाहिँ मेरो नाममा छैन। अब भयो बर्बाद, अब के गर्ने त भन्दा यो सिमलाई पनि आफ्नो नाममा बनाउने। अनि कसरी बनाउने, अनि कताको मान्छे हो कसको त्यो थाहा छैन। मैले मेरै नागरिकताबाट निकालेको, तर सिम निकाल्दाखेरि मोबाइल पसलको मान्छेले चाहिँ के गरिदिएछ भन्नुहुन्छ भने अरूकै नागरिकता हालेर मेरो नामको सिम निकालिदिएछ। अब भयो बर्बाद, अब के गर्ने? त्यसो भए नेपाल टेलिकम जाने भन्नुभयो उहाँहरूले। नेपाल टेलिकममा गएको तपाईँको नागरिकता अनुसार छैन भन्छ, अब के गर्ने? नेपाल टेलिकमले पनि फिर्ता गरिदियो साथीहरू। अब भयो नि त तनाव। त्यसपछि अब के गर्ने त भन्दा फेरि उहाँहरूले पनि ब्याङ्क नै पठाउनु भयो। ब्याङ्कबाट तपाईँहरूले एउटा यस्तो खालको चिठी ल्याउनुहोस्, एउटा यस्तो प्रमाण ल्याउनुहोस् कि जसमा यो तपाईँकै सिम हो, तपाईँले चलाइराख्नु भएको छ, मोबाइल ब्याङ्किङमा यो तपाईँले चलाइराख्नु भएको छ भन्ने खालको प्रमाण झल्किने खालको एउटा कागज ल्याउनुहोस् भन्नुभयो।
अनि पछि म बैङ्क गएँ। बैङ्क जाँदाखेरि फेरि सुर्खेतको शाखामा गएको नि त, मेरो चाहिँ खाता खोलेको त फेरि रुकुम शाखामा हो। यो सुर्खेतको शाखामा जाँदाखेरि उहाँहरूले भन्नुभयो कि तपाईँको चाहिँ नागरिकता अनुसार छैन, त्यस भएर तपाईँले वडा कार्यालयमा गएर यो एउटै मान्छे हो भनेर सिफारिस ल्याउनुपर्छ भन्नुभयो। अनि त्यसपछि केवाइसी फर्म पनि भर्नुपर्छ भन्नुभयो। अनि केवाइसी फर्म भरेर रुकुमको शाखामा इमेल गरेर उहाँहरूले पठाइदिनु भयो। अनि पठाइदिइसकेपछि अब उताको शाखाले के भन्छ भन्ने भयो। अनि उहाँहरूले चाहिँ धन्न मेरो दशा गरा बलियो नै रहेछ कि क्या हो, सायद नियम अब त्यही थियो होला, नियम मिचेर त उहाँहरूले पक्कै गर्नु भएन होला। अनि उहाँहरूले चाहिँ वडाको सिफारिस केही नखोजिकन सिधै नागरिकता हेरेर उहाँहरूले चाहिँ मेरो थर थपेर अपडेट गरिदिनु भयो बैङ्क खाता है। त्यसैले अनि त्यहाँ काम भयो। अनि त्यसपछि बल्ल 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 काम सुल्टिँदै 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 खाता परिवर्तन भएपछि अनि बल्ल बल्ल सुल्टिँदै सुल्टिँदै मेरो काम चाहिँ आज बन्यो साथीहरू। र सबै ठाउँमा अब म चाहिँ प्रेमकला बाठाबाट प्रेमकला बाठा पाण्डे भएको छु। प्रमाणको आधारमा है, कागजी आधारमा चाहिँ म प्रेमकला बाठा पाण्डे भएको छु। अनि त्यसपछि म सबै साथीहरूलाई, पुराना साथीहरू कतिपय हुनुहुन्छ, कतिपयलाई थाहा नभएको कुरा पनि हुनसक्छ। हामीले भएको एउटा कर्मचारी संचयकोष कार्ड हुन्छ नि त, कागजी कार्ड, त्यसलाई चाहिँ कार्यालयमा ल्याएर पेस गरिसकेपछि हामीले आजभोलि यस्तो खालको यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो फोटोसहितको छ, यस्तो खालको डिजिटल कार्ड पाउँदो रहेछौँ। सानो कार्ड, मजाले एटिएम कार्ड जस्तै हुने रहेछ एकदम। आज चाहिँ बल्ल मैले यो कार्ड पाएदेखि आज चाहिँ एकदमै खुसी छु। आजबाट चाहिँ मेरा सम्पूर्ण डकुमेन्टहरू मजाले बलियो भएको छन्। र सम्पूर्ण साथीहरूलाई म के भन्छु भन्दाखेरि, कतिपय त नयाँ पनि साथीहरू हुनुहुन्छ नि त, भर्खरै आयोग पास गरेर आउनुभएको छ, उहाँहरूलाई यस्ता कागजी प्रक्रियाहरू थाहा नहुन पनि सक्छ। त्यसैले तपाईँहरूलाई यो भिडियो उपयोगी हुन सक्छ कि भनेर मैले यो भिडियो बनाउँदैछु। यस्ता कागजी कामहरू हामीले बेलैमै बनाएको भए राम्रो हुन्थ्यो। मैले पनि 5 वर्ष कुरेँ हेर्नुहोस्, म रुकुमबाट सुर्खेत आउनको लागि न्यु नपरिकन म पनि आइनँ, आखिर भएकै छ भन्ने भयो। अनि नआउँदाखेरि चाहिँ अहिले मैले चाहिँ उताबाट उता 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 धेरै ठाउँमा दुःख पाइसकेपछि बल्ल बल्ल यो कार्ड चाहिँ मेरो हात लागेको छ। अब चाहिँ म कागजी रूपमा, प्रमाणिक रूपमा चाहिँ प्रमाणको आधारमा एकदमै बलियो भइसकेँ साथीहरू। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक दिनुहोला, अनि भिडियो मन परेको खण्डमा यसलाई चाहिँ आफ्नो साथीहरूमा सेयर गरिदिनु होला, ताकि सबैलाई यो सम्बन्धीमा जानकारी होस् भन्न चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै फेरि पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको
घन्टीमा क्लिक गरेर
अनि फेरि अल नोटिफिकेसनमा क्लिक गर्नुहोला भन्न चाहन्छु। यति गर्नुभयो भने मैले अपडेट गर्ने यस्ता खालका सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिले तपाईँको माझ आउनेछन् भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। योभन्दा थप केही तपाईँहरूले थाहा पाएको, मैले नथाहा पाएको केही छ भने तपाईँहरूले कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। र तपाईँले गरेको कमेन्टले अरू सबै साथीहरूलाई पनि यो विषयमा अझै यो रहेछ भनेर थप प्रष्ट हुने मौका मिल्नेछ भन्न चाहन्छु। र आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।